जय श्री कृष्ण। नमस्कार सम्पूर्ण महानुभावहरूमा म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत 2019 सालको वार्षिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। विक्रम सम्वत 2019 साल आउनै लागेको छ र यो अवस्थामा तपाईको ग्रह गोचर अनुसार भाग्य भविष्य कस्तो रहनेछ, कुन ग्रहले कस्तो प्रभाव पार्नेछ लगायतका कुराहरूमा हामी विश्लेषण गरी वार्षिक भविष्यफल बताउनेछौँ। त्यस्तै गरी समग्र ग्रह गोचर अनुसार यो वर्ष कस्तो रहनेछ भन्ने बारे पनि यहाँले जानकारी लिन सक्नुहुनेछ। राशिफलमा मुख्य गरी तपाईँका यो वर्ष सबल पक्षहरू के रहनेछन्, कमजोर पक्ष के के देखिनेछन् र कुन उपाय गर्दा यो वर्षलाई अझ बढी उपलब्धिमूलक बनाउन सकिन्छ, ग्रह शान्तिका लागि के गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा पनि महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ। तपाईँ यो भिडियो नेपालको कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ वा विदेशको कुन सहरबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै कुनै प्रश्न भए तपाईँले कमेन्ट बक्समा उल्लेख पनि गर्न सक्नुहुनेछ। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी जानकारीहरू यो च्यानल मार्फत निरन्तर प्रस्तुत गर्नेछौँ। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न तथा हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले विक्रम सम्वत 2019 सालको वर्षभरिको मुख्य चाडपर्व, दिन तथा शुभ साहित्यहरूबारे पनि भिडियो बनाएका छौँ, जसमा दसैँ, तिहार अनि बुद्ध पूर्णिमा लगायत अरू लोसार जस्ता चाडपर्व कहिले पर्छन्, कुन कुन दिन पर्छन्, त्यस्तै गरेर महत्त्वपूर्ण दिनहरूको बारेमा हामीले भिडियो बनाएका छौँ। त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। हाम्रो दिएको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। यदि तपाईँ आफ्नो जन्ममिति र समय अनुसार आफ्नो भाग्य र भविष्य हेर्न, जन्मकुण्डलीमा ग्रहको अवस्था कस्तो रहेछ भनेर जानकारी लिन चाहनुहुन्छ अथवा आफ्नो बालबच्चाको चिना टिप्पण बनाउन चाहनुहुन्छ वा कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो सम्पर्क नम्बर 9842219735, यसमा भाइबर, इमो र वाट्सएप पनि छ, यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। कन्या राशि। कन्या राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु अष्टम भावमा, केतु द्वितीय भावमा, शनि पञ्चम भावमा र बृहस्पति सप्तम भावमा गोचर गर्नेछन्। यो वर्ष धनको स्थितिमा सुधार आउनेछ र खर्चको समस्याले पनि सताउन तपाईँलाई सक्ने देखिन्छ। जुवा, सट्टेबाजी र चिट्ठाबाट टाढा रहनु उत्तम हुनेछ। यो वर्ष परिवारमा केही मत भिन्नता सिर्जना हुने देखिन्छ। यसले गर्दाखेरि पारिवारिक समस्या तपाईँलाई यो वर्ष बढ्न सक्ने देखिन्छ। वर्षको मध्यतिर शिक्षाका लागि विदेश जाने सपना देखेका व्यक्तिलाई निकै राम्रो नतिजा आउने सम्भावना छ अथवा चाहिँ शैक्षिक क्षेत्रमा सफलता रहने देखिन्छ। समग्रमा हेर्ने हो भने यो वर्ष मध्यम फलदायी रहनेछ। बृहस्पति शुभ रहनाले पारिवारिक समस्याहरू हल हुनेछन्। व्यापार व्यवसाय सफल रहनेछ। दाम्पत्य जीवन सफल रहनेछ। राहु र केतु अशुभ फलदायी भएकाले स्वास्थ्य सम्बन्धी समस्या भने आउन सक्नेछन्। शत्रुहरूले हरेक काममा केही न केही बाधा पार्ने अथवा भाँजो हाल्ने र आर्थिक नोक्सानी गराउन सक्नेछन्। सचेत रहनुहोला। शनिका कारण सन्तमनमा पीडा अथवा केही धन हानिको सम्भावना भए पनि वर्षको अन्त्यतिर भने शत्रु नाश भई सुख बढ्ने र आर्थिक लाभ पनि निकै राम्रो हुने देखिन्छ। पशु व्यवसायबाट अथवा व्यापार व्यवसायमा, प्रविधिको व्यवसायबाट यहाँलाई राम्रो नाफा हुनेछ। सामाजिक धार्मिक कार्यमा बढी समय दिनाले आफ्ना कामहरू अधुरै रहन सक्दछन्। तपाईँले विचार गर्नु आवश्यक हुन्छ। नोकरीमा केही अब्जस खप्नुपर्ने देखिन्छ। वैदेशिक क्षेत्र काममा बढ्नु साथै आम्दानी समेत बढ्ने देखिन्छ। पठन पाठन भने केही कमजोर रहन्छ। यो वर्ष सचेत रहनुहोला। आर्थिक दृष्टिले यो वर्ष तपाईँका लागि असार, साउन, मङ्सिर र फागुन महिना बढी शुभ रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 5, शुभ रङ हरियो र सुन्तला, शुभ बार बुधबार, शुक्रबार र शुभ दिशा दक्षिण रहनेछन्। यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अगाडि आफ्ना इष्टदेव भगवान श्री नारायणको प्रार्थना गर्नु अथवा पूजा आराधना गर्नु शुभ हुनेछ। हजुर, समग्रमा हामीले यो वार्षिक ग्रह गोचर अनुसार वार्षिक भविष्यफल र मेषदेखि मीनसम्मको सम्पूर्ण भविष्य फल प्रस्तुत गरे। ग्रहले विभिन्न कुराहरू बताए पनि तपाईँले आफ्नो सोच सकारात्मक बनाएर र कुनै पनि महत्त्वपूर्ण कार्य गर्नु अगाडि आफ्नो इष्टदेवको पूजा आराधना गरेर र भगवान्सँग शक्ति मागेर तपाईँले काम गर्नुभएमा पक्कै पनि त्यसमा सफलता मिल्नेछ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। त्यसै गरी ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै जिज्ञासा भएमा अथवा आफ्नो भाग्य भविष्यको बारेमा जानकारी लिन चाहेमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो वर्ष सुखद रहोस् र प्रगति, उन्नति हरेक क्षेत्रमा सकारात्मक परिवर्तन हुन सकोस् भन्ने कामना गर्दै नयाँ वर्ष विक्रम सम्वत 2079 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।